नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। उहाँ सार्वजनिक महत्त्वका सरोकारका कैयन जनपक्षीय मुद्दाहरू अदालतमा लग्ने र त्यसमा बहस पैरवी गर्ने एकजना अभियन्ता र एउटा सक्रिय वकिल हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली कांग्रेस पार्टीमा भएको एउटा महाभारतको दृश्य जस्तो परिदृश्यका बारेमा आज हामी प्रश्न गर्नेछौँ। नेपाली कांग्रेस एउटा पुरानो र ठुलो दल भएर त्यसमा परिवर्तनको आकांक्षा राख्नेहरू, त्यसमा भरोसा गर्नेहरूको भरोसा टुटेको अवस्थालाई जोड्न नसकेको अवस्थामा विशेष महाधिवेशन भनिएको छ। यो विशेष महाधिवेशनले कांग्रेसमा विशेष अवस्था ल्याउँछ अथवा शेष बनाउँछ। त्यसको चर्चाको एकजना पात्र महामन्त्री गगन थापा कृष्ण बन्छन् अथवा अभिमन्यु बन्न सक्ने सम्भाव्यता अगाडि छ भनेर हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरी अहिले नयाँ दलहरू र नयाँ शक्तिहरू भनेर उदाएका शक्तिहरूले बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको अवस्था छ। रवि लामिछाने विगो धरुटी राखेर बाहिर निस्किए पछाडि त्यसका बारेमा पनि कसैले रहस्यमय भनेका छन्, कसैले त्यो स्वाभाविक भनिरहेका छन् र कतिपयले बालेनको जवाफ वा टक्कर कसैले दिन्छ भने त्यो गगन थापाले दिन्छ पनि भन्नेहरू छन्। अब यो परिदृश्यहरूमा अबको राजनीति कसरी अगाडि बढ्छ, नेपाली राजनीतिलाई अलिकति नजिकबाट पनि हेर्ने र त्यसको कानुनी पाटाहरूलाई पनि राम्रोसँग विश्लेषण गर्ने एउटा वरिष्ठ अधिवक्ताको नाताले उहाँसँग आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। त्रिपाठीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न नै नेपाली कांग्रेसको जुन अहिले यो विशेष महाधिवेशन चलिरहेको छ त्यसलाई अब कतिपयले चाहिँ महाभारत भनिरहेका छन्, कसैले कुरुक्षेत्रमा त्यहाँ अब हानाहान सुरु भइसक्यो भनेका छन्, कसैले अब पार्टी फुटको एउटा घोषणा हुन मात्रै बाँकी छ पनि भनिराखेका छन्। र अहिलेसम्मको परिदृश्य अहिले हेर्ने हो भने पार्टीले उनीहरूलाई निकाल्ने भनेर कारवाही गर्ने तयारी दिउँसोसम्म चलिराखेको थियो, अहिले चाहिँ होइन, अन्तिम विकल्पका रूपमा चाहिँ केही छलफल गरेर मिलाउने भन्ने कोसिस गरेको देखिएको अवस्था छ। तपाईँलाई के लाग्छ कि यो परिदृश्य दृश्यबाट एउटा किनाराको साक्षी अथवा त्यो दृश्यहरूलाई हेर्ने सञ्जय दृष्टि चाहिँ तपाईँको यसमा के छ?
अब यसलाई हामीले कुन रूपमा बुझ्नु पर्यो भने पोलिटिकल पार्टीहरू पनि लाई नेपालमा कन्स्टिट्युसनलाइज गरिएको छ, अर्थात् यसको संवैधानिक बन्दोबस्त गरिएको छ र पोलिटिकल पार्टी पनि यो एउटा पब्लिक इन्स्टिट्युसन हो, यसको पब्लिक एकाउन्टेबिलिटी पनि हुन्छ र संविधानले नै पोलिटिकल पार्टीलाई लोकतान्त्रिक हुनुपर्छ भनेर एउटा संवैधानिक बाध्यता छ त्यहाँ। लोकतान्त्रिक हुनुको मतलब के हो भने यसको नेतृत्वको चाहिँ लोकतान्त्रिक प्रक्रियाद्वारा चयन हुनुपर्छ, यसको म्यान्डेट चाहिँ आवधिक हुन्छ, एकचोटि जितेर म 50 वर्षसम्म या आजीवन मै हुन्छु भन्न पाइँदैन र यसको चाहिँ जुन अरू नीति कार्यक्रम हुन्छ यो पनि एउटा डेमोक्रेटिक प्रोसेसद्वारा चाहिँ के छ भने एडप्ट हुनुपर्छ भनेर चाहिँ संविधानले नै ग्यारेन्टी गरेको छ। तदनुरूप राजनीतिक दल सम्बन्धी पार्लियामेन्टले कानुन बनाएको छ, राजनीतिक दल सम्बन्धी ऐन छ। त्यसपछि चाहिँ पार्टीको जुन विधान हुन्छ त्यो विधानलाई पनि त्यो पनि एउटा पब्लिक डकुमेन्ट हो र त्यो विधान बमोजिम त्यसको पार्टीको चाहिँ बिहेभियरलाई रेगुलेट गर्नको लागि त्यो चाहिँ विधान बनाएको हुन्छ। अब अहिलेको यो कन्टेस्टलाई विचार गर्दाखेरि अब धेरैले यसलाई विद्रोह भने के भने, यसलाई म विद्रोह पनि भन्दिनँ, म यसलाई एउटा स्वाभाविक रूपमा विधानले दिएको जुन प्रक्रिया हो त्यसलाई चाहिँ एउटा एक्सर्साइज गरेको हो, त्यसलाई टेकेको मात्रै हो। किनभने नेपाली कांग्रेसको विधान हेर्दाखेरि एउटा विधानमै एउटा कुरा के भनियो भने यो नेपाली कांग्रेसको सुप्रिम इन्स्टिट्युसन भनेको सर्वोच्च निकाय भनेको चाहिँ महाधिवेशन हो।
महाधिवेशन हो,
महाधिवेशन सर्वोच्च निकाय हुनुको मतलब के हो भने नेतृत्वको चयन पनि महाधिवेशनले गर्ने भयो र त्यसपछि नेतृत्वको परिवर्तन पनि यसैले गर्ने हो र यसले पार्टीको विधान पनि एमेन्ड गर्न सक्ने हो, नयाँ विधान पनि एडप्ट गर्न सक्ने भयो।
प्रतिनिधिले गर्ने भए सक्ने भयो, सार्वभौम निकाय भयो त्यो।
भनेपछि अब चाहिँ यो चाहिँ महाधिवेशन बोलाइयो। अब महाधिवेशन त एउटा नियमित हुन्छ। अर्को महाधिवेशनको चाहिँ बन्दोबस्त चाहिँ 17(2) मा गरिएको छ। विधानको दफा 17(2) ले के गर्यो भने अब के त केन्द्रीय समितिले बोलाउनु पर्यो, कार्य समितिले
विशेष परिस्थितिमा केन्द्रीय समितिले नि बोलाउन सक्नेछ, नभए भने 40% महाधिवेशन प्रतिनिधिले गर्न
बोलाउन सक्ने भयो। अब एक्ज्याक्टली अब केन्द्रीय समितिले बनाएन, कहिलेकाहीँ चाहिँ के हुन्छ भने के यो नेपाली कांग्रेसको विधान निर्माताहरूले के परिकल्पना गर्यो भने कुनै कालखण्ड यस्तो होला जब नेपाली कांग्रेसलाई एउटा चाहिँ प्राइभेट लिमिटेड कम्पनीको रूपमा पनि रूपान्तरित हुन सक्ने भयो, यसको डेमोक्रेटिक एकाउन्टेबिलिटी लिडरसिपको समाप्त हुन सक्ने भयो, आफ्नो सदस्यहरूको प्रति यसको चाहिँ रेस्पोन्सिभनेस हराउन सक्ने भयो, अधिनायकवाद पार्टीमा निरङ्कुशता हावी हुन सक्ने भयो।
सक्ने हो,
जस्तो बीपीले नै भने नि कि लोकतन्त्र आएपछि के यो सुकिला मुकिलाहरूको चाहिँ राज्य हावी हुन सक्छन्।
हाबी हुन्छ,
त्यस कारण के हो भने पार्टीमा व्यथिति छ, विसङ्गति छ भने कार्यकर्ताहरू त्यसको मुख दर्शक भएर बस्नु हुँदैन भनेर बीपीले नै दीक्षित गर्नुभएको छ। त्यस कारण के छ भने विधानमा त्यो बन्दोबस्त गरियो कि 40%ले बोलाउनु, त्यसलाई चाहिँ के छ भने समिसन गर्नु पर्यो, त्यसपछि त्यो चाहिँ बोलाउनै पर्ने छ।
बोलाउन सक्छ।
अब 40%ले समिसन गरिसकेपछि अब पार्टीको हजुर हजुर
अहिले पार्टीले अलिकति बिचमा मैले तपाईँलाई हस्तक्षेप गरेँ, त्यसरी बोलाइसके पछाडि त्यो पत्र, त्यो हस्ताक्षर सहितको पत्र कार्यवाहक सभापतिले बुझेको पनि बाहिर मिडियामा हामीले देख्यौँ।
एक्ज्याक्ट
त्यसलाई सम्बोधन गर्नुको साटो त्यसलाई जसरी हुन्छ त्यसलाई खारेज गर्ने, त्यसलाई बेवास्ता गर्ने अथवा त्यसलाई इन्टरटेन नगर्ने जे मनोवृत्ति, जे त्यो चाहिँ रवैया देखाइयो, त्यो चाहिँ एउटा डेमोक्रेटिक दल र डेमोक्रेटिक नेता हुँ भन्नेहरूले गर्ने क्रिया त्यो जायज थियो कि थिएन?
त्यो चाहिँ प्रथम दृष्टिमै त्यो चाहिँ लोकतान्त्रिक आचरण भएन, त्यो विधानसम्मत आचरण भएन। किनभने यो 40%ले महाधिवेशन बोलाउने कुरा, विशेष महाधिवेशन बोलाउने कुरा, यो चाहिँ के हो भने त्यो पार्टीका महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो, त्यो चाहिँ प्रेरोगेटिभ हो। 40%ले समावेदन गरिसकेपछि, समिसन गरिसकेपछि त्यो पार्टीको सभापति होस्, उपसभापति होस्, कार्यवाहक होस्, इभन महामन्त्रीलाई पनि त्यो छुट वा सुविधा छैन, त्यसलाई रोक्न सक्दैन, एक्ज्याक्टली छैन।
छैन। त्यसलाई रोक्ने अथवा नकार्ने छैन।
अहिले चाहिँ खालि महामन्त्रीलाई चाहिँ लक्षित गरिँदैछ, तर होइन, महामन्त्रीलाई पनि त्यो सुविधा प्राप्त छैन।
त्यो हुँदाहुँदै पनि जे गरियो होइन, छैन।
किनभने 40% भन्दा बढीले, मिनिमम 40% हो त 54%ले समिसन गरे, अहिले हाजिर हुने 40%ले मात्रै गरे पनि हुनेमा 54ले अलरेडी समिसन गर्यो।
बोलाउनै पर्नेछ भन्ने व्यवस्था छ।
त्यसपछि अहिले भाग लिनेको सङ्ख्या झन्डै झन्डै अलमोस्ट 2/3 पुग्दैछ, मोर देन 63-4% भइसक्यो। भनेपछि त्यसलाई त अब पार्टीले नजरअन्दाज गर्न हुँदैन थियो। मैले एउटा के देखेँ भने दलले मैले एक्ज्याक्ट हो,
अझ लोकतन्त्रवादी भन्ने दल र त्यसका नेताहरूले जसरी गरियो र अहिले जे परिस्थितिमा उनीहरू पुगेका छन् त्यसका हिसाबले भन्दाखेरि अझ अर्को एङ्गलबाट भन्ने हो भने तपाईँ 50% मात्रै कटिसके पछाडि त त्यो मेरो विपक्षीमा
एक्ज्याक्टली तपाईँको लिडरसिप नै असान्दर्भिक भइसक्यो।
भइसक्यो, त्यो खारेज भइसक्यो एक हिसाबले।
किनभने एक्ज्याक्टली 54%ले समिसन गर्ने बित्तिकै तपाईँ त के हो भने त्यही मितिदेखि नै तपाईँको चाहिँ जुन लेजिटिमेसी हो त्यो लेजिटिमेसी लस the legitimacy
अनि 4 वर्ष भनेर तोकिएकोमा 1 वर्ष थप्ने, 6 महिना थप्ने भनेर आफैले आफ्नो पदावधि बढाउने क्रिया पनि तपाईँ अब कानुनको विद्यार्थी भएको नाताले त्यो त चाहिँ उपयुक्त पनि होइन फेरि।
हो। अब त्यो पनि एक्ज्याक्टली अब त्यसलाई चाहिँ विधिशास्त्रीय ढङ्गले के भनिन्छ भने यो प्रिन्सिपल अफ अनजस्ट रिचमेन्ट, कसैलाई पनि आफ्नो असक्षमताबाट आफै लाभान्वित हुने अधिकार छैन।
हो हो त छैन।
अब यहाँ के गरिएको छ भने अकर्मण्यताबाट आफै लाभान्वित हुने, 4 वर्षभित्र एक्ज्याक्टली 4 वर्षभित्र तपाईँले नियमित महाधिवेशन पनि गर्नु भएन।
यतापट्टि महाधिवेशन बोलाएर नगरेर बढाइएको छ,
त्यसपछि के गर्नु भने यो विशेष महाधिवेशनको जुन समिसन भइसकेको छ त्यसलाई तपाईँले ब्लक गर्नको लागि, त्यसलाई छर्नको लागि तपाईँले के गर्नु भने एउटा कार्यतालिका प्रकाशित गर्नुभयो, तर देखाउनुको लागि पब्लिक कन्जम्सनको लागि मात्रै त्यो एउटा चाहिँ त्यो नै एउटा धोकाधडीपूर्ण देखियो।
देखाउनका लागि मात्रै गरियो, झुक्क्याउनका लागि
त्यसलाई चाहिँ त्यो कार्यतालिकालाई कार्यान्वयन गर्ने कुनै राजनीतिक इच्छा शक्ति त्यहाँ देखिएन।
देखिएन।
भनेपछि त अब अनि त्यसपछि तपाईँले चाहिँ अब के भन्नुहुन्छ भने यो जुन महाधिवेशन बोलाइयो अवैधानिक छ। कसरी अवैधानिक छ? जब संविधानको धाराले नै प्रावधानले नै स्पष्ट रूपमा त्यो चाहिँ बाध्यात्मक भनेको छ।
बाध्यात्मक अवस्था तोकेको छ, केन्द्रीय समिति होस् पार्टी होस्,
एक्ज्याक्टली तपाईँ पार्टीको बोर्ड अफ डिरेक्टर्स हुनुहुन्छ, तपाईँले नबोलाउनु त्यो चाहिँ अवैधानिक हो।
हो
तपाईँले विधानलाई सम्मान गरेको भएन, त्यसलाई विधानलाई तपाईँले कम्प्लिट कुल्चिनुभयो, विधानको बन्दोबस्तलाई तपाईँले रेस्पेक्ट गर्नु पर्थ्यो र एउटा चाहिँ कार्यकर्ताहरूको डेमोक्रेटिक एसपिरेसनलाई सम्मान गर्नु पर्थ्यो र एउटा एक्ज्याक्टली
भएन। 5% भए पनि 10% यदि महाधिवेशन प्रतिनिधिले पनि त्यो भन्छ भने तिनीहरूको प्रश्न के हो, तिनीहरूको गुनासो के हो, म सम्बोधन कसरी गरौँ भन्ने कुरामा क्रियाशील हुनुपर्नेमा अहिलेको नेतृत्व 50% भन्दा बढ्ता प्रतिनिधिहरूले तिम्रो नेतृत्व, तिम्रो कार्यशैली ठिक लागेको छैन भनेर हिजो जनताले सरकार नै गिराए, आज पार्टीका कार्यकर्ताले त्यो गर्न खोज्दै गर्दाखेरि धिङ्नाइ गर्ने, जबरजस्ती गर्ने जे गरिएको छ र यो यसको परिणामस्वरूप यदि पार्टी फुटमा गयो भने यसको जिम्मेवार पार्टीको अहिलेको संस्थापन हुन्छ अथवा यो अहिले यसरी गर्ने।
अब यसलाई म एउटा अर्को के छ भने जुन यो फुटको एउटा चाहिँ भाष्य आएको छ, तर यसलाई हामीले कसरी हेरौँ भने, किनभने अहिले पार्टीको चाहिँ मेजोरिटी अफ the पार्टीको चाहिँ मेम्बर्सले, महाधिवेशन प्रतिनिधिहरूले जस्तो अहिले अलमोस्ट तकरिबन 2/3 पुग्न थालिसक्यो। अब त्यसले चाहिँ एउटा चाहिँ एसपिरेसन, एउटा चाहिँ अभिमत व्यक्त गर्छ भने त्यो त इन्स्टिट्युसनलाइज हुनु पर्यो नि, त्यो त कार्यान्वयन हुनु पर्यो नि त। अब
यसमा मैले सोधेको जिम्मेवार चाहिँ जस्तै अहिले एक खालको कतिपयले के भनिरहेछन् भने शेरबहादुर देउवाजी अस्तिको जेनजी मुभमेन्ट पछाडि जसरी वक्तव्य दिएर अब म कार्यभार दिन्छु, म सक्रिय हुन्न भन्नुभयो, वा त्यस्तो पो नेता भनेर जे खालको उहाँले एउटा चाहिँ प्रशंसा प्राप्त गर्नुभएको थियो, अहिले उहाँको गतिविधिमा उहाँकै कार्यकर्ताले सरापिरहेको देखिएको अवस्था छ। अहिले उहाँले त्यो उहाँहरूको तपाईँले भने जस्तो उनीहरूको अपेक्षा, उनीहरूको भरोसामा कहीँ न कहीँ कुठाराघात भएको जस्तो अवस्था छ। यो परिप्रेक्ष्यमा
वास्तवमा म के भन्छु भने देउवाजीले एउटा हिस्टोरिक अपर्च्युनिटी चाहिँ गुमाउनु भयो।
गुमाउनु भयो,
उहाँ चाहिँ के हो भने एउटा फादर फिगर हुन सक्नुहुन्थ्यो समग्र चाहिँ एउटा पार्टीको र एक्ज्याक्टली उहाँको ग्रेसफुल रिटायरमेन्ट हुन सक्थ्यो होइन, किनभने आर्ट अफ रिटायरमेन्ट पनि ठुलो कुरा हो।
ग्रेसफुल एक्जिट गर्ने र सम्मानपूर्ण रिटायरमेन्ट हुन सक्थ्यो।
तपाईँ जीवनको एउटा कालखण्डमा तपाईँले चाहिँ कुन समयमा रिटायर हुने, आफ्नो सम्मान कायम राख्दा राख्दै त्यो पनि त तपाईँले प्लान गर्नु पर्थ्यो। अब अहिले चाहिँ उहाँले के गर्नुभयो भने जब पार्टीको एउटा चाहिँ अङ्कगणितले एउटा निर्णय गरिसक्यो, एउटा अभिमत जाहेर गरिसक्यो, काठमाडौँमा भेलै भइसक्यो, अब त्यसलाई चाहिँ के छ भने यो केही पनि होइन, यसलाई चाहिँ नजरअन्दाज गर्नु, ओभरलुक गर्नु, त्यसलाई अन्डरमाइन गर्नु, त्यसलाई डिलेजिटिमाइज गर्नु, त्यो चाहिँ राजनीतिक बुद्धिमत्ता होइन, त्यो राजनीतिक सुझबुझ होइन। र अब अहिले कस्तो देखियो भने देउवाजीले के पनि प्राप्त गर्नुहुन्न, किन देउवाजी त already he has been retired, उहाँले त अलरेडी छोडी नै सक्नु भएको थियो दुईचोटिभन्दा।
त्यही त, किन त्यसो गरिराख्नु भएको छ? तपाईँको बुझाइमा के हो त्रिपाठीजी?
त्यो मलाई के लाग्छ भने एक थरी मान्छेहरूले जसले उहाँलाई चाहिँ बाँधछाँद गरेर राखेको छ, किनभने उनीहरूको सेल्फ इन्ट्रेस्ट के छ भने देउवाजी नहुने बित्तिकै त ती चाहिँ सबै टोहरा हुन्छन्। अहिले देउवाजीको छत्र छायामा उनीहरूले चाहिँ पावर एक्सर्साइज गरिरहेको छन्।
सत्ता, शक्ति, पावर त्यो प्राप्त गरेको
उनीहरूको they have got enormous power with no accountability होइन, कहीँ चुनाव पनि जित्नु पर्दैन, केही पनि गर्नु पर्दैन, तर इनर्मस अत्यधिक शक्ति एक्सर्साइज गरिरहेका छन्, तर कुनै पनि लोकतान्त्रिक उत्तरदायित्व केही पनि छैन, कहीँ पनि जवाबदेहिता बोक्नु पर्दैन, त्यो सबै जस अब जसको भागी चाहिँ देउवाजी बन्नुपर्छ, तर पावर त यिनीहरूले एक्सर्साइज गरिरहेका छन्।
फाइदा उनीहरूले उठाउने भयो।
त्यस कारण के छ भने देउवाजीलाई त एउटा अहिलेको समयमा उहाँले एउटा चाहिँ के छ भने एउटा सम्मानजनक ढङ्गले उहाँले एउटा रिटायरमेन्ट खोज्नु पर्थ्यो, तर अहिले के छ भने त्यो एलिमेन्टले के छ भने उहाँले त्यो छोडिरहेको छैन। उहाँ
यदि मैले अझै सिधा उत्तर चाहेको, यदि पार्टी फुटिहाल्यो भने त्यसको अब्जसको भागीदार अथवा त्यसको अब्जस गगन थापा, विश्वप्रकाश लगायतका यसमा संलग्न त्यो विशेष महाधिवेशन पक्षधरले लिनुपर्छ अथवा देउवा पक्ष अथवा कार्यवाहक
मेरो विचार होइन, यो त यो चाहिँ एक्ज्याक्टली यो चाहिँ देउवा अब कलङ्कको टिका त देउवाजीमै लगाउनु पर्ने हुन्छ, उहाँले नै रेस्पोन्सिबिलिटी बोक्नुपर्ने हुन्छ। किनभने एउटा कुरा के हो भने जब तपाईँलाई 40-54% सबमिसन गरिसक्यो अनि it's writing in the wall, भित्तामा लेखिएको अक्षर त पढ्न सक्नु पर्यो नि त कि mood of the party change भइसक्यो, पार्टीको जुन अभिमत छ त्यो चेन्ज भइसक्यो,
60%ले मत दिएर मलाई जिताएका मान्छेहरू नै मेरो विरुद्धमा हस्ताक्षर गरिसक्यो भनिसकेपछि त
जिताए नै विरुद्धमा आइसके। अनि त्यसपछि पनि उहाँले जब जुन चाहिँ के छ भने 27 गते जुन भृकुटी मण्डपको त्यो प्रत्यक्ष प्रसारण त उहाँले पनि देख्नुभयो होला, त्यो भिड त होइन त्यत्रो ठुलो सङ्ख्यामा आएको छ।
दसौँ हजार मान्छेले जुन अपेक्षा, आशा, भरोसा देखाएको छ, परिवर्तनको पक्षमा आफ्नो अभिमत जाहेर गरेको छ, त्यसको त्यो भिडको मनोदशा र अपेक्षा तपाईँले कसरी त्यसलाई व्याख्या गर्नुहुन्छ?
एक्ज्याक्टली त्यो चाहिँ एउटा के हो भने अहिले पनि नेपाली कङ्ग्रेसका प्रति ठुलो होप रहेछ यसका कार्यकर्ताहरू होइन।
झन्डै झन्डै छैन भन्ने लागेको थियो एमाले काङ्ग्रेसका प्रति, पुराना दलहरूका प्रति
यो त कस्तो हो भने यो महाधिवेशन, विशेष महाधिवेशनको जुन आह्वान भयो त्यसले चाहिँ के छ भने नेपाली कङ्ग्रेसलाई न्यू लाइफ चाहिँ दिएकै हो, त्यो तथ्यलाई रक्त सञ्चार गरेकै हो, नयाँ अक्सिजन सप्लाई गरेकै हो।
रक्त सञ्चार गर्यो नयाँ।
अक्सिजन सिलिन्डरको अक्सिजन सिद्धिसकेको थियो, तर यो नयाँ चाहिँ अक्सिजन सिलिन्डर सप्लाई गरेकै हो। त त्यो कुरालाई चाहिँ के छ भने बुझ्न सक्नु पर्थ्यो। किनभने के हुन्छ भने डेमोक्रेटिक लिडरसिप भनेको त्यो डोगमेटिक हुँदैन, त्यो स्ट्याटस कोइट्स हुँदैन, यथास्थितिवादी हुँदैन। उसले चाहिँ चेन्जको भाषा बुझ्छ, परिवर्तनको धड्कनलाई चाहिँ बुझ्छ, त्यो पल्स अफ the नेसनलाई फिल गर्छ, त्यो हो नि डेमोक्रेटिक लिडर। अब यो चाहिँ बुझ्नु भएन उहाँले, त्यो रिड नै गर्न सक्नु भएन, मनोविज्ञान नै बुझ्नु भएन।
भन्ने बेलामा त्यो चाहिँ पछि लोकतन्त्रवादी भन्ने, तर वंशवाद जस्तो प्रवृत्ति सधैँ निरन्तर त्यो।
होइन, लोकतन्त्र एक्ज्याक्टली नेपाली कङ्ग्रेसको त कस्तो देखियो भने एउटा धेरै अगाडि मैले यो न्युयोर्क टाइममा एउटा चाहिँ जोक थियो, एउटा चाहिँ कार्टुन छापिएको थियो। म अमेरिकामा पढ्दाखेरि त्यो ठ्याक्कै हेर्दाखेरि त्यसमा एउटा चाहिँ मिलिट्री अफिसर त्यो चाहिँ इराकको कन्टेस्टमा थियो। अनि एउटा फेलो मिलिट्री अफिसरले अर्को फेलो मिलिट्री अफिसरलाई भन्छ कि you are not suppose to do this, केही त्यहाँ चाहिँ अत्याचार गर्न खोजिरहेको थियो। त उसले भने no, we suppose to defend democracy here, not to practice, होइन। त नेपाली कङ्ग्रेसको कस्तो देखियो भने नेपाली कङ्ग्रेस चाहिँ डेमोक्रेसीको डिफेन्डर चाहिँ भयो, डिफेन्डर इन the sense कुरा डिफेन्डर पनि हो, कुरामा मात्र होइन, लोकतन्त्रको लागि जेल पनि जान्छ, लठी पनि खान्छ, सर्वस्व पनि हरण भएको छ, धेरै मान्छे मारिएका छन्, शहीद भएका छन्, तर डेमोक्रेसी प्र्याक्टिस गर्दैन, पार्टीभित्र कुनै डेमोक्रेसी छैन, त्यहाँ त्यो केही पनि छैन।
कुरामा चिन्तन प्रवृत्ति अभ्यास चाहिँ सामन्तवादी छ,
अब अहिले पनि यहाँ नेपालमा कुब हो भने धेरै ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू अहिले पनि जान्छन्, जेलमा जान्छन्, जेलमा जान तयार छन्, ती टाउको फुटाउन तयार छन्,
मान्छेहरू जान्छन् 17 सालमा चाहिँ, अथवा त्यो सत्ताका पक्षमा फेरि पद थाप्दै जानेहरू पनि हुन्छन्।
होइन। तर चाहिँ आफू पावरमा आएपछि के गर्छ भने अर्को चाहिँ जमिनदारी प्रथा, जस्तो देउवाजी त लोकतन्त्रको लागि लडेको हो नि त, तर उहाँ जब आफै प्रधानमन्त्री बन्नुभयो, पार्टीको सभापति बन्नुभयो, त कुनै त्यहाँ लोकतान्त्रिक आचरण थियो होइन।
अर्को पाटो त्रिपाठीजी, मैले
त्यसमा डेमोक्रेसीलाई डिफेन्ड चाहिँ गर्ने तर प्र्याक्टिस नगर्ने।
अर्को पाटो पनि छ। अहिले त्यो अस्ति तपाईँले भन्नुभयो 27 गते जति मान्छेहरू जसरी आएर त्यहाँ उत्साह देखाए, भरोसा देखाए र नयाँ लिडरसिप चाहियो, नेता र नीति, नेतृत्व र नीति दुवै परिवर्तन गर्नु पर्यो भन्ने उनीहरूको भावना बुझिन्छ र त्यो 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 स्तरमा मान्छेहरू उपस्थित होलान्, जबकि पार्टी संस्थापनले त्यसमा सहभागी नै नहुन् भनिरहेको परिस्थितिमा कुनै तयारी नगरिकन स्वतःस्फूर्त रूपमा ती मान्छेहरू जसरी आए, त्यो मान्छेहरूको सङ्ख्या र तिनीहरूको त्यो तपाईँले भनेको एसपिरेसन, तिनीहरूको चाहिँ मनोकाङ्क्षा त्यो गजबको थियो। अब तिनीहरूले जे जस्तो अपेक्षा राखिराखेका छन् र तिनीहरूको भरोसा जहाँ छ त्यही भरोसामा टेकेर कृष्ण बन्ने अथवा एउटा निकै ठुलो एउटा नयाँ शक्तिशाली लिडरसिपमा उदाउन सक्ने सम्भाव्यतामा गगन थापा छन् भन्ने पनि देखिन्छ। अर्कोतर्फ यही मेहेरोमा उनी अभिमन्यु जस्तो चक्रव्यूहमा त पसे, अब उनको हत्या हुन्छ भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ?
तर मलाई के लाग्छ भने त्यो गगन र विश्वले धेरै ठुलो जोखिम मोलेकै हो, तर जोखिम नमोलिकन नेता पनि बनिँदैन।
दुईटै सम्भाव्यता।
र साँच्चीकै यदि 40% मान्छे पनि नआएको भए या 50% भन्दा कम आएको भए यो चाहिँ डिजास्टरस हुन्थ्यो। उनीहरूको नेतृत्व चाहिँ के छ भने उनीहरू अभिमन्यु बन्थे।
उनीहरू अभिमन्यु भन्थे,
अब अहिले जस्तो भन्दै थिए पार्टीबाट निकालिदिन्छौँ, अब पार्टीबाट कसलाई निकाल्ने?
तर त्यसबाट
के दुई तिहाई, अलमोस्ट दुई तिहाई महाधिवेशन प्रतिनिधिलाई पार्टीबाट निकाल्न मिल्छ? अनि एक तिहाई बसेर चाहिँ पार्टी चलाउँछन्? के भन्न खोजेको होइन? त्यस कारण अब चाहिँ के हो भने यदि त्यो भएको भए यिनीहरूले मिसरिड गरे, उनीहरूले के लाग्यो भने कि हामीले चाहिँ रोक्छौँ, ब्लक गर्छौँ र मान्छेहरू आउँदैन, त आए। किनभने एउटा डेमोक्रेटिक, किनभने चेन्ज चाहेको छ नि, होप चाहेको छ नि नयाँ। अहिले हेर्नुहोस्, यो जेनजी मुभमेन्ट पछि नेपाली राजनीति एउटा नयाँ व्याकरणको खोजीमा छ, नयाँ ग्रामरको खोजीमा छ। अब चाहिँ के छ भने त्यो यथास्थितिवादी, त्यो कठमुल्लावादी सोच चाहिँ कायम रहन सक्दैन। अब चाहिँ के छ भने नयाँ एउटा स्पिरिटलाई क्याप्चर गर्नुपर्ने हुन्छ। त्यसकारण गगन र विश्वले एउटा ठुलो जोखिम लिए, तर उनीहरू चाहिँ सफल पनि भए। किनभने अब सफल भए, किनभने हेर्नुहोस् सफलता कहाँबाट मापन गर्न सकिन्छ भने अब 50% त्यो उपस्थिति आफैमा सफलता भइहाल्यो नि त।
सफल भए यिनीहरू,
कति प्रतिशत मान्छे आयो? अलमोस्ट 2/3 आयो, 64% आयो।
निर्णायक मत उसको पक्षमा देखिसके पछाडि सफल भन्नु पर्यो।
पार्टीको ओभरवेल्मिङ मेजोरिटी त आयो नि यो महाधिवेशनमा भाग लिन, विशेष महाधिवेशनमा भाग लिनलाई जब ओभरवेल्मिङ मेजोरिटी आयो, अलमोस्ट सुपर मेजोरिटी आयो, किनभने 51लाई चाहिँ सिम्पल मेजोरिटी भनिन्छ भने 2/3 भयो भने सुपर मेजोरिटी भनिन्छ, यो अलमोस्ट सुपर मेजोरिटी हो। भनेपछि चाहिँ के छ भने यो यत्रो ठुलो सङ्ख्यामा आइसकेपछि अब यहाँ प्रश्न के गरिँदैछ भने यो वैधानिक हुँदैन। वैधानिक किन हुँदैन? किनभने पार्टी भनेको चाहिँ के हो भने यो कुनै रकेट साइन्स, यो डेमोक्रेटिक जुन विधिशास्त्र हो यो भनेको कुनै रकेट साइन्स होइन। यो भनेको के छ भने मेजोरिटी मस्ट बी ग्रान्टेड होइन। आखिर चाहिँ के छ भने भावना चाहिँ
जनताको भावना अथवा त्यो उनीहरूको मतदाताको भावना काउन्ट गर्नु पर्यो।
भावनालाई काउन्ट गर्नु पर्यो, काउन्ट त्यसलाई रेस्पेक्ट गर्नु पर्यो। अब चाहिँ जहाँ 64% पार्टीको महाधिवेशन प्रतिनिधि उपस्थित भएको छ अनि त्यसले वैधता नपाएर केले पाउँछ? र त्यसमा पनि के हुन्छ भने पार्टीको अब यहाँ केन्द्रीय समितिको कुरा छैन, यहाँ एउटा कस्तो कन्फ्युज गर्न खोजिएको छ भने कि केन्द्रीय समितिमा गगनहरूको चाहिँ बहुमत पुग्दैन, त त्यो कुरा यहाँ लागू हुँदैन किनभने यहाँ महाधिवेशन बोलाइसकेको छ। अब केन्द्रीय समिति पनि यो महाधिवेशनको उपज हो, त्यसको प्यारेन्ट, त्यसको मदर अर्गनाइजेसन भनेको महाधिवेशन हो, सुप्रिम बडी त्यो हो।
महाधिवेशन हो,
केन्द्रीय समिति त यसले परिवर्तन गर्न सक्छ नि त, केन्द्रीय समितिको अङ्कगणित यहाँ डजन्ट म्याटर।
विधान परिवर्तन गर्न सक्छ।
र अहिले चाहिँ त्यही हुँदैछ अहिलेको केन्द्रीय जुन नयाँ, किनभने हेर्नुहोस् अब यो विशेष महाधिवेशनले अब नयाँ बोर्ड अफ डिरेक्टर्स, नयाँ चाहिँ नेतृत्व, नयाँ कार्य समिति चयन गरिसकेपछि अब यसले पो गभर्न गर्छ। भनेपछि अब के हो भने यसलाई चाहिँ डिलेजिटिमाइज गर्ने जुन कुरो छ त्यो मिल्दैन, किनभने अलरेडी यो यो यो
आजको कार्यवाहक अध्यक्षको, कार्यवाहक सभापतिको वक्तव्य लगायतका परिवेश हेर्दै गर्दा उहाँहरू यसलाई कहीँ न कहीँ थकाउने, कहीँ न कहीँ उनीहरूलाई चाहिँ त्यो हार खाने परिस्थिति सिर्जना गर्ने कुरामा बढी लागेको, उनीहरूलाई सम्बोधन गर्छौँ, उनीहरूलाई कहीँ न कहीँ हामी साथ लिएर जान्छौँ, तपाईँहरूको भावना हामी बुझ्छौँ भन्ने खालको नेतृत्वको मनोदशा र उनको वरपर भएकाहरूको मनोदशा चाहिँ बुझिँदैन भन्ने देखिन्छ। तपाईँलाई त्यस्तो
होइन, अब चाहिँ के हो भने अहिलेको यो प्रेजेन्ट नेपाली कङ्ग्रेसको जुन प्रेजेन्ट लिडरसिप छ त्यो चाहिँ अब असान्दर्भिक भइसक्यो। किनभने अब मोर देन 64% चाहिँ आइसकेपछि असान्दर्भिक भइसक्यो नि त।
अवैध पनि भयो, असान्दर्भिक पनि भयो, भइसक्यो।
They have become totally irrelevant.
र त्यो हठ गरेर उनीहरूले
र पार्टी हटको केही अर्थ छैन, किनभने हेर्नुहोस् डेमोक्रेसी भनेको त तपाईँ के छ भने स्वघोषित नेता कोही पनि हुँदैन के, मासले तपाईँले नेता मान्नु पर्यो नि, नम्बरले तपाईँले नेता मान्नु पर्यो नि, गणितले पनि तपाईँले नेता मान्नु पर्यो नि त। तपाईँको मेजोरिटी अफ the Nepali कङ्ग्रेसको प्रतिनिधि तपाईँको एगेन्स्टमा गइसक्यो, तपाईँको एगेन्स्टमा भोट गरिसक्यो, उपस्थित भइसक्यो, त्यहाँ हस्ताक्षर गरिसक्यो, त्यो महाधिवेशनमा आफ्नो चाहिँ रजिस्ट्रेसन गरिसक्यो भनेपछि अब तपाईँको वैधता कहाँ कायम छ त? You lost your legitimacy, you lost your credibility.
देउवाजीको यो प्रसङ्ग आउँदै गर्दाखेरि देउवाजी छोड्न तयार भइसकेको, अब मैले छोड्ने नै हो भनेर करिब करिब त्यस्तो मुडमा गइसकेको त्यो एउटा दुर्घटना, एउटा ठुलो एउटा घटना घटिसकेको परिस्थितिमा त्यो थियो। तर केही मान्छेहरूले होइन हामी त छौँ, भला उनीहरूको स्वार्थ होला त्यसमा, केही मान्छेले उक्साउने काम गरे र कतिपयले के पनि अनुमान गर्छन् भने केपी ओली स्वयंले यी मैले पार्टीबाट फेरि नवजीवन प्राप्त गरेँ, यस्तै तपाईँको पनि हुन्छ, किन तपाईँ आत्तिनु भएको छ, फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर उहाँले उक्साउनु भयो र उहाँ अझै पनि फेरि लोभमा फस्नुभयो भन्ने कतिपयको अनुमान छ। तपाईँलाई त्यो अनुमानका प्रति त्यो सत्यता लाग्छ र उहाँको क्रियाशीलता हेर्दाखेरि त्यो ठिकै हो भन्ने लाग्छ अथवा होइन? त्यो
यसमा हाफ ट्रुथ छ। अब के छ भने उहाँले त्यो चाहिँ पार्टी चाहिँ म छोड्छु भनेकै हो। त्यसपछि सिङ्गापुरबाट उहाँ फर्किनुभयो। अब ओलीजीसँग भेट भयो कि त्यो बडो घातक परिणाम ल्याउँदो रहेछ। यो त देउवाजीलाई ओलीसँग भेटै गर्न दिनु भएन, भेट्यो कि उहाँले चाहिँ पोल्युट गरिहाल्नु हुँदो रहेछ। त्यसपछि उहाँले चाहिँ फेरि होइन, अनि ओलीजीले उहाँलाई चाहिँ भन्नुभयो कि तपाईँले प्रधानमन्त्री हामी बनाउँछौँ, तपाईँ किन छोड्नुहुन्छ? त्यसपछि उहाँले चाहिँ के हो भने अब देउवा पूर्णबहादुरजीलाई कार्यवाहक भनिए पनि त्यसपछि सबै मिटिङमा उहाँ आफै जान थाल्नुभयो। उहाँले
त्यो मात्रै होइन, उहाँ नै अन्तिम निर्णय दिने।
एक्ज्याक्टली जान थाल्नु, सबै निर्णायक खालि उहाँलाई थापनाको लागि एउटा खालि कार्यवाहक बनियो, तर रियल पावर सेन्टर उहाँ नै हुनुभयो। भनेपछि त्यो चाहिँ अलिकति चेन्ज भयो। तर यसपछि पनि जब उहाँले यो 27 गते पनि उहाँ चाहिँ जब त्यो हेर्नुभयो मान्छेको उपस्थिति, उहाँ चाहिँ फेरि सन्यासको मोडमा गइसक्नु भएको थियो। फेरि चाहिँ के छ भने त्यो तत्त्वहरूले घेरिहाले, किनभने उनीहरूलाई के लाग्यो एक्ज्याक्टली
वैधानिकता त्यसपछि कहाँ प्रभाव पार्न सकिन्छ सकिँदैन, यो राजनीतिक टिकदमबाजी अथवा यो खेल हो भन्ने हिसाबले।
किनभने देउवाजी एक्ज्याक्टली किनभने देउबाजी नरहने बित्तिकै उनीहरूको जुन पोलिटिकल प्रोटेक्सन जहाँ पाइरहेका थिए, जुन छहारी नै ढल्छ नि त, देउबाजीको आडमा न हेर्नुहोस्, देउबाजीको वरिपरि रहेका व्यक्तिहरू सेटेलाइट पर्सनालिटीहरू हुन्, आफ्नो प्रकाशले प्रकाशित भएका होइन, त्यो देउबाजीको प्रकाशले प्रकाशित भएका हुन् र उनीहरूको वान म्यान कन्स्टिट्युन्सी छ कि देउबाजीको वरिपरि घुम्ने, जनतामा घुम्ने होइन। जनतामा घुम्ने भएको त एक्ज्याक्टली कुमार होइन गणेश हुन्।
कुमार होइन गणेश बनेरै
त गणेश प्रवृत्ति हाबी भयो, अनि गणेश प्रवृत्ति हाबी गराएर कहीँ पार्टी ग्रो गर्छ,
गणेशले महादेवलाई दङ्ग पारिदिएको अवस्था छ।
दङ्ग पार्यो। त्यो त सामन्ती युग थियो, त्यहाँ त गणेशले एकजनाले वरदान दिए हुन्थ्यो। हामी त लोकतान्त्रिक एउटा चाहिँ सोसाइटीमा छौँ। लोकतान्त्रिक सोसाइटीमा के हुन्छ भने you have to mandated by the people, पिपुलले चाहिँ म्यान्डेट दिनु पर्यो।
ठिक छ। यसमा नि त्रिपाठीजी, मलाई अब यदि नेपाली कङ्ग्रेस फुट्यो भने देशलाई फाइदा हुन्छ कि घाटा हुन्छ, काङ्ग्रेसलाई फाइदा हुन्छ कि घाटा हुन्छ, त्यसमा अलिकति छोटो टिप्पणी गर्नु पर्यो।
होइन, मेरो विचारमा चाहिँ अब
जुट्यो भने के हुन्छ, फुट्यो भने के हुन्छ, यो अलिकति टिप्पणी गर्नु।
होइन, नेपाली कङ्ग्रेस चाहिँ इन्ट्याक्ट भयो भने यो चाहिँ मुलुकको एउटा डेमोक्रेटिक मेन स्ट्रिम बन्ने चाहिँ चान्स छ।
तर आकर्षणको पार्टी रहँदैन भन्ने पनि शङ्का छ कतिपयको।
होइन, मलाई त्यो लाग्दैन, किनभने एउटा कुरा के छ भने अहिले कुनै अल्टरनेटिभ, क्रेडिबल अल्टरनेटिभ पनि देखिएको छैन। मान्छेले जतिसुकै यो भनुन् कि नेपाली कङ्ग्रेस चाहिँ डिलेजिटिमाइज भयो, पक्कै पनि यसको साख गिरेको छ। यो चाहिँ यसलाई चाहिँ के छ भने कुशासन र भ्रष्टाचारको चाहिँ यो हतियार बनेकै हो। यसमा चाहिँ भ्रष्ट र भ्रष्टहरू हाबी भएकै हुन्, पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाइएकै हो, परिवारवाद हाबी भएकै हो। तर पनि के छ भने
त्यसैको निरन्तरतामा त्यो सुध्रिन्छ भनेर कसरी विश्वास गर्ने भन्ने छ नि।
होइन, त्यही त अब अनुहार चेन्ज गर्नु पर्यो, लिडरसिप चेन्ज हो, त्यही हो। नेपाली कङ्ग्रेस चाहिँ के हो भने आखिर यसको विरासत छ, ठुलो जनाधार छ, तीनदेखि चार जेनेरेसनसम्म मान्छे काङ्ग्रेस भएर बसेका छन्। एउटा चाहिँ चिन्हका प्रति उनीहरूको माया छ, एउटा चाहिँ उसका प्रति माया छ। त्यस कारण के छ भने यसको एउटा चाहिँ यसको कन्स्टिट्युएन्सी ठुलो छ, यसको ठुलो छ।
त्यसो भएको हुनाले त्यो चाहिँ फरक पर्दैन भन्ने तपाईँको छ।
त्यस कारण के हो भने यस कारण मलाई के लाग्छ एक्ज्याक्टली त
छोटो विश्रामपछि म आउँछु। दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। त्रिपाठीजी, अब कतिपयले चाहिँ जस्तो कि अरू दल, ठुला दलहरू र पुराना दलहरू जो सत्तामा म्युजिकल चेयर जस्तो गरेर यिनीहरूले सत्ता चलाए र ढङ्गले चलाएनन् र त्यो विकृत रूपमा त्यसले अभ्यास गरेको कारणले गर्दाखेरि जनतामा निराशा भयो, उनीहरू फ्रस्ट्रेट भए र तिनीहरूले यतिसम्म गरे कि आफ्नो घर जलाउनको निम्ति समेत तयार भए। त्यो खालको फ्रस्ट्रेसन उनीहरूमा आयो भन्ने जे पृष्ठभूमि छ, यसमा चाहिँ सुधारका निम्ति नयाँ दलहरू पनि आएको अवस्था छ, नयाँ नेताहरू आएका छन्, उनीहरूले विभिन्न गतिविधिहरू गरिरहेको अवस्था छ। यो परिदृश्यमा चाहिँ पुराना दलहरूको औचित्यता अहिले जनताका बिचमा चाहिँ साँच्चीकै त्यो धुमिल हुँदै गएको, उनीहरू अब पुनर्जागृत भएर आउन सक्ने सम्भाव्यता नरहेको कतिपयलाई लागिराखेको छ। तपाईँलाई चाहिँ के लाग्छ कि यो
होइन, मलाई के लाग्छ भने कि अहिले अफकोर्स पुरानो पोलिटिकल पार्टिजहरू धेरै हदसम्म चाहिँ उनीहरू डिलेजिटिमाइज भएकै हो, उनीहरूको विश्वसनीयतामा धेरै ठुलो पहिरो क्षय आएकै हो, इरोजन भएकै हो, उनीहरूले आफ्नो ग्राउन्ड लुज गरेकै हो।
क्षय आएको भयो, तर पुनर्जागृत हुन सक्ने सम्भाव्यता चाहिँ
अब तर अब एउटा कुरा के हो भने जुन नयाँ भनिएका दलहरू, नयाँ हुनु आफैमा कुनै योग्यता होइन।
ए
नयाँ भनेको चाहिँ के छ भने नयाँ सोच हुनु पर्यो, नयाँ कार्यशैली हुनु पर्यो, नयाँ भिजन हुनु पर्यो, मुलुकलाई एउटा नयाँ रोडम्याप दिन सक्नु पर्यो र ड्राइभ गर्न सक्नु पर्यो। अब खालि के छ भने यो एनजिओ जस्तो हो, दर्ता गरेर निर्वाचन आयोगमा अब हामी नयाँ भयौँ भनेर त्यो नयाँको मात्रै अर्थ छैन।
तथापि मान्छेहरूको आकर्षण देखिन्छ त फेरि।
अहिले एक्ज्याक्टली होइन, यस्तो छ, अहिलेको स्थिति कस्तो छ भने पुराना दलहरू लार्जली डिलेजिटिमाइज भएको, तर कुनै एउटा भाइबल अल्टरनेटिभ पनि इमर्ज हुन नसकेको अहिलेको स्थिति यो हो। कुनै पनि एउटा क्रेडिबल एउटा चाहिँ
तपाईँले त्यसो भनिराख्दै गर्दा अहिले रासोपा तुलनात्मक रूपमा जन्मेकै 6 महिनामा 21 सिट लिएर आयो। त्यस्तै गरेर कैयन यो मेयरहरू जस्तै काठमाडौँकै लगायतका कैयन ठाउँहरूमा स्वतन्त्रले जितेको अवस्था थियो, ठुला दलहरूलाई नै पराजित गरेर आएको अवस्था थियो। यिनीहरूले अहिले के गरेर राखेका छन् भनेदेखि हामी यिनीहरूभन्दा राम्रोसँग चलाउन सक्ने क्षमता छ, हामीसँग व्यक्तित्व पनि छ भनेर उनीहरूले विकल्प प्रस्तुत गरिरहेको अवस्थामा विकल्पमा अहिले त रासोपाले त बालेन्द्र शाहलाई आगामी प्रधानमन्त्रीकै रूपमा उसले प्रस्ताव गरेको अवस्था छ। यो तपाईँलाई देख्दै गर्दाखेरि हामी होइन कति कैयन मान्छेलाई लाग्छ, तपाईँलाई लाग्छ लाग्दैन कि होइन हामी त अब नयाँ युगमा जान्छौँ, बालेन शाहको नेतृत्व एकदमै निश्चित रूपमा राम्रो नेतृत्व हुन्छ अहिलेका भन्दा भन्ने धेरै मान्छेलाई लाग्छ। सामान्य मान्छेहरूलाई त्यो लागिरहेको अवस्थामा तपाईँ चाहिँ त्यो तथ्यपरक छ कि छैन, त्यो कति धेरै अब यो कतिपय चाहिँ साइबर एल्गोरिदमको एउटा साम्राज्यमा पारिएको प्रभाव मात्रै हो, झुटमुटको कुरा हो, यो चाहिँ त्यसले सेवा दिन्छ दिँदैन भन्ने सन्दर्भमा कैयन मान्छेहरूले शङ्का व्यक्त गरेका छन्। तपाईँ शङ्का व्यक्त गर्नुहुन्छ अथवा होइन सामान्य मान्छेले जस्तो आशा व्यक्त गर्न सक्ने अवस्था छ?
होइन, मलाई के लाग्छ भने अहिले जुन रासपा जसरी चाहिँ के छ भने पावर लिन खोजिरहेको छ, चुनावमा आफूलाई प्रस्तुत गर्न खोजिरहेको छ र एउटा चाहिँ हाइप क्रिएट गर्न खोजिएको छ सोसल मिडियाहरू मार्फत। तर अब यो चाहिँ मलाई यो धेरै सस्टेनेबल फोर्स हो जस्तो मलाई लाग्दैन, यो धेरै टिकाउ शक्ति हो भन्ने मलाई लाग्दैन। यसले मुलुकलाई एउटा चाहिँ विश्वसनीय विकल्प दिन सक्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा यसको आधार के छ भने योसँग न कुनै विचार छ, न कुनै परिकल्पना छ, न कुनै चरित्र छ, केही पनि छैन नि।
त्यसको आधार के?
पार्टी भन्ने कुरा चाहिँ के छ भने एउटा हिस्टोरिकल प्रोसेसबाट इमर्ज हुन्छ, त्यसको एउटा आफ्नो क्रेडिबिलिटी चाहिँ इस्टाब्लिस गर्नुपर्ने हुन्छ।
त्यो हिस्टोरिकल प्रोसेसबाट आएका पार्टीहरूले पनि ढङ्गले काम नगर्न सकेपछि त विकल्प भएर आए।
होइन यस्तो छ,
पत्रकारिता गर्दै गरेको रवि लामिछाने राजनीतिमा आए, इन्जिनियरिङ गरिराखेको बालेन राजनीतिमा आए।
होइन यस्तो छ, होइन यस्तो हो। तर के भयो भने अब जस्तो अहिले रवि लामिछाने पत्रकारिताबाट राजनीतिमा आयो, त पहिलो चुनावमा उनले 21 सिट ल्याए, तर अहिले मलाई लाग्छ त्यो सिट पनि आउँछ कि जस्तो नआउन सक्छ।
अथवा तपाईँको अनुमान गलत हुनसक्छ कि तपाईँले हिजो पनि 21 सिट आउँछ भन्ने अनुमान गर्नुभएको थिएन, तपाईँ जस्ता धेरै मान्छेहरूको अनुमानलाई गलत साबित गरेको हो त्यति बेला।
नै होइन, तर यस्तो छ, मलाई के लाग्छ भने जस्तो त्यो बेला धेरै मान्छेले यिनलाई बेनिफिट अफ डाउट दिएका थिए, शङ्काको सुविधा दिएका थिए, किनभने यिनको एउटा पत्रकारिता हो, यिनले पत्रकारितामा चाहिँ निकै एउटा हाइप क्रिएट गरे, धेरै गिमिक क्रिएट गरे, स्टन्टबाजी धेरै गरे, तर धेरैले लाग्यो कि यो नै हाम्रो भाग्य विधाता हुनसक्छ।
ए
तर यिनी जब यिनी गृहमन्त्री त भए, गृहमन्त्री भएपछि यिनका धेरै कुराहरू पोलहरू बाहिर आयो। पहिलो कुरा त यिनी नेपाली होइन,
त्यो त तपाईँ जस्तो केही जान्ने मान्छेहरूलाई थाहा छ, सामान्य मान्छेहरूका अगाडि तपाईँले अहिले गएर सामान्य मान्छेहरूसँग कुरा गर्नुभयो भने रवि लामिछानेलाई अन्याय भएको छ, 5-5 ठाउँमा मुद्दा लगाएको छ, यो सबै नियोजित छ, जबकि त्यसको विपक्षमा तपाईँले पनि मुद्दा लड्नुभयो। पोखरामा समेत गएर तपाईँले अघिल्लो एक वर्ष अगाडि मैले तपाईँसँग अन्तर्वार्ता गर्दा नै पोखराबाट अन्तर्वार्ता मतलब त्यो बहस गरेर आएपछि मैले तपाईँसँग अन्तर्वार्ता गरेको थिएँ। भनेको तपाईँहरू जस्ता केही मान्छेहरूले तपाईँहरूले बुझेको कुरा सामान्य मान्छेले बुझेको छैन।
होइन, सामान्य मान्छेले यस्तो छ, हामीले सामान्य मान्छेको विवेकलाई पनि अन्डर एस्टिमेट नगरौँ। Don't underestimate the wisdom of the common people. Common मान्छेको जुन असाधारण बुद्धिमत्ता पनि हुन्छ। त्यस कारण के हो भने त्यो बेला चाहिँ के थियो भने यिनलाई एउटा बेनिफिट अफ डाउट थियो किन यिनको चाहिँ यिनी अमेरिकी नागरिक हुन्, यिनले नागरिकता लुकाएको छन्, नेपालको पनि नागरिकता बोकेका छन्, नेपालको श्रम ऐनलाई चाहिँ फ्रड गरेर यिनले चाहिँ नेपालमा चाहिँ अनुमति पनि नलिएर काम गरिरहेका छन्। त्यो कुरो जनताले थाहा थिएन, अहिले थाहा पायो नि यिनको कारणले नै।
अहिले सबै त्यो थाहा पाएपछि पनि कैयन मान्छेहरूले त्यसलाई ग्रेस गरेको छ कि त्यसलाई नजरअन्दाज गरेको अवस्था छ।
होइन होइन यस्तो होइन यस्तो छ, यस्तो छ, यस्तो छ, यसलाई अलिकति यसरी बुझौँ। त्यसपछि यिनको चाहिँ सहकारी ठगीको काण्ड आयो, सहकारीमा त देख्यो, यिनको गृहमन्त्रीमा पनि हुँदाखेरिको यिनको देख्यो, यिनको जस्तो श्रम ऐनलाई यो खरिद ऐनलाई मिचेर यिनले के गर्यो भने, सार्वजनिक खरिद ऐनलाई मिचेर यिनले के गर्यो भने फ्रान्सको एउटा बदनाम कम्पनीलाई यो national ID card छाप्ने दिए।
सार्वजनिक खरिद national ID card,
त्यो चाहिँ के छ भने नेपालको डाटाको चाहिँ प्रोटेक्सन केही पनि छैन, त्यो त सेल आउट गरेको जस्तो हो। नेपालको गोपनीयता चाहिँ के छ भने सेल आउट गरेको हो, त्यो गम्भीर मामिला हो। साँच्चीकै भन्यो भने त
गिटी बालुवा रोक्ने काम पनि त्यो मलाई चाहिँ व्यक्तिगत रूपमा त्यति राम्रो काम थिएन त्यो।
होइन, रोकिए तर 15 दिनमा फेरि खोला गरियो, होइन 15 दिनमा खोलियो, फेरि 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 त्यसलाई जानकारहरूले के भन्छन् भने कि यो त लेनदेनको आधारमा खोलियो र बार्गेनिङको लागि बन्द गरिएको थियो।
र पछि खोलियो, तर एक वर्षपछि दर्ता हुन आउनु भन्ने जस्तो गरेर गयो।
र त्यसमा उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो भने कि एक नम्बर योग्यता भएको मेरिटमा भएको व्यक्तिको प्रमोसन भएन, तर 12 नम्बरमा भएको व्यक्तिको चाहिँ प्रमोसन भयो। र उहाँले पिपुलमा के भन्यो भने प्रचण्ड र ओलीको विरोध गरेर उनले चुनाव जिते, तर उनी के गर्यो भने ओली र प्रचण्डकोमा लम्पसार परेर गृहमन्त्रीको जागिर खाए, पटक पटक जागिर खाए। उनले गृहमन्त्री हुँदाखेरि आफूमाथिको जुन अनुसन्धान हो त्यसलाई ब्लक गरे, त्यो सबै कुकर्म गरे नि त, सबै कुशासनवाला काम गरे नि,
पूरक जाहेरी दर्ता गर्न नै रोकिएको अवस्था थियो।
रोकी थियो, त्यो लुकाइयो, जाहेरी पनि लुकाइयो, जाहेरी परेको थियो।
सर्वोच्चको आदेशपछि मात्रै दर्ता भयो होइन त्यो धेरै मान्छेहरूलाई
र पुलिस को चाहिँ आइजिपीलाई यो भन्न लगाइयो कि उहाँको चाहिँ उजुरी नै परेको छैन भन्न लगाइयो नि।
के पनि छैन। त्यो त केपी ओलीले पनि भन्नुभयो, प्रचण्डजीले पनि भन्नुभयो, फाइदा हुँदाखेरि सबैले त्यो उहाँलाई फेरि काखमा राखेको, कानमा चढाएको पनि देखिएको अवस्था छ।
हो हो हो, त्यसकारण त्यो कुरा चाहिँ एक्सपोज भयो, हेर्नुहोस् होइन, एक्सपोज भयो। त्यसकारण अब के हो भने उहाँको चाहिँ अब एक थरी उहाँले चाहिँ के छ भने
अर्को उहाँले अहिले नि
साइबर यस्तो छ कि एउटा साइबर सेना तयार गरिएको छ। र साँच्चीकै भन्यो भने एउटा जुन किसिमका मान्छेहरू र असभ्य तरिकाले, अश्लील तरिकाले उनीहरूले चाहिँ सोसल मिडियाहरूमा लेख्छन्, त्यसले सोसल मिडियालाई एकदमै अनसोसल बनाइएको छ, त्यसको चाहिँ पर्पज नै समाप्त गरिएको छ। र यसले एउटा सोसल
र उहाँहरूको विरुद्धमा बोल्नको निम्ति हच्किने अवस्था सामाजिक सञ्जालमा कोही
होइन, अब चाहिँ अलिकति हेर्नुहोस्, कतिजना महिलाले मलाई फोन गरे, सर मलाई न्याय दिनु पर्यो, मैले रवि लामिछानेको बारेमा सानो एउटा कमेन्ट गरेको, मलाई त यति धेरै ट्रोल गरियो र म के गरौँ भनेर कति महिलाहरूले रुँदै फोन गरे। उनीहरूले आफ्नो फेसबुक आइडी चाहिँ डिएक्टिभेट गर्नु पर्यो, त्यसलाई डिलिट गर्नु पर्यो। त्यो स्थितिमा चाहिँ के छ भने पुर्याउने। र इभेन अब हामीले नै उनको बारेमा बहस गर्दाखेरि हजारौँको सङ्ख्यामा चाहिँ हामीले गाली गलोज गराइन्थ्यो। यसबाट के देख्यो भने एउटा फासिस्ट एलिमेन्ट हो यो, सोसल फासिज्म चाहिँ के छ भने क्रिएट गरिँदैछ। सोसल मिडियामा चाहिँ के छ भने अब कुनै हेल्दी डिबेट हुन सक्दैन, कुनै चाहिँ क्रिटिकल।
तपाईँको छवि पनि रविको विरोधी भनेर तपाईँलाई तुलनात्मक रूपमा रविका समर्थकहरूले तपाईँलाई एउटा एकदमै नकारात्मक चरित्रको रूपमा प्रस्तुत गर्ने, गाली गर्ने काम यो सायद यसमा पनि हुन्छ, स्वाभाविक छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली,
तर मैले अलिकति फोकस गर्न चाहेको, तपाईँले त्यो उहाँसँग सम्बद्ध मुद्दा पनि हेरेको एउटा वकिलका नाताले रवि लामिछाने, अब म पनि वकालत गरिराखेको छु, मैले बुझेको र मैले अभ्यासमा आजसम्म नदेखेको दफाको प्रयोग उहाँको चाहिँ हिरासतबाट मुक्ति गर्ने क्रममा बिगो धरोटी राखेर चाहिँ गरेको भन्ने मेरो बुझाइ छ। धेरै कतिपय अभ्यासमा भएका वकिलले पनि कसैले पनि त्यो सुविधा नपाएको रवि लामिछानेले,
त्यसको चाहिँ अभ्यासै छैन। पहिलो कुरा त के हो भने यो अभ्यास मात्रै होइन,
अथवा त्यो अभ्यास छैन, यसको मतलब उहाँको पक्षमा त्यसको दुरुपयोग गर्यो भने भन्दा मिल्छ
होइन, एकदमै म्यासिभ दुरुपयोग भयो। र एउटा के भयो भने उहाँले सर्वोच्च अदालतले उहाँलाई थुनामा राखिसकेको छ। सर्वोच्च अदालतले थुनामा राखेको व्यक्तिलाई उच्च अदालतले कसरी चाहिँ धरौटीमा छोड्न मिल्छ? त्यो पनि के छ भने अब मेरो बिगो यति हो, बिगो त तपाईँको मुद्दा फैसला हुँदाखेरि यकिन हुन्छ, स्वघोषणा गर्न मिल्छ?
सो घोषणा गरेर
त्यो त मुद्दाको अन्तिम निर्क्योल हुँदाखेरि तिम्रो कैद यति हुन्छ, जरिवाना यति हुन्छ, बिगो यति हुन्छ, त्यो आधार त्यो चाहिँ अदालतले तय गर्ने हो नि। आफैले आफ्नो मेरो बिगो यति, जरिवाना यति भनेर अनि कैदको के हुने? सङ्गठित अपराधको मुद्दा पनि छ, कैदको के हुने? सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यो कैदको के हुने? भनेपछि यो चाहिँ एउटा अनर्थ गरिएको छ, न्यायिक विचलनको यो एउटा नमुना हो। यो चाहिँ सर्वोच्च अदालतको सर्वोच्चतामाथिको चाहिँ एट्याक हो। र म त के भन्छु भने
त्यसमा फेरि पनि केही हुन सक्ने, पुनरावेदन हुन सक्ने सम्भावना
र यसमा यसो छ, यसमा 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 के छ भने उच्च अदालतले गरेको यो निर्णयमाथि त सरकारी वकिल सर्वोच्चमा आउनु पर्थ्यो नि, आएको छैन, अहिलेसम्म आएको छैन।
आएन, आउँदैन, आउन सक्ने सम्भावना।
र मलाई के लाग्छ भने, अहिलेको सरकारले सुशासनको कुरा गर्छ, तर एउटा अभियुक्त उसले आफ्नो चाहिँ अभियोग स्वीकार गरेर धौटी मेरो दायित्व यति हो भनेपछि तपाईँले आफ्नो कसुर त स्वीकार गर्नुभयो नि त। स्वीकार गरेर चाहिँ थुना मुक्त भएको व्यक्तिलाई प्रधानमन्त्री कार्यालय उसमा निवासमा बोलाएर उसको भव्य स्वागत गरिन्छ। अनि त्यसपछि सरकारी वकिल चाहिँ उहाँको विरुद्धमा जान सक्छ? भनेपछि के हो भने यो कसरी दुरुपयोग गरिँदैछ, कसरी यो न्यायिक प्रक्रियालाई चाहिँ।
उहाँको यो मुद्दाका बारेमा, यो आदेशका विरुद्धमा सन्दर्भमा चाहिँ सरकारी वकिलको कार्यालयलाई अहिलेको सरकारले
र त्यति मात्र होइन, म अर्को कुरा पनि भन्दैछु, एउटा त त्यो जाँदै गएन, अर्को कुरा चाहिँ अब यो एकदमै आइरहेको छ, एक दुई दिनदेखि चर्चामा आइरहेको छ।
चर्चामा आइरहेछ।
म चाहन्छु यो समाचार असत्य होस्।
यतिसम्म अनर्थ चाहिँ नहोस्। त्यो भयो भने नेपालमा न्यायिक प्रणाली पनि ध्वस्त हुन्छ, नेपालको सरकारी वकिलको जुन प्रोफेसनल यसको जुन क्रेडिबिलिटी हो त्यो पनि ध्वस्त हुन्छ। त्यो के भने कि उनीमाथि जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगाइएको छ त्यसलाई चाहिँ फिर्ता लिने चाहिँ अहिले तयारी हुँदैछ। त्यो चाहिँ महान्यायाधिवक्ता कार्यालयमा एक्टिभली त्यो कन्सिडरेसनमा छ भन्ने कुरा आएको छ। त्यो भनेको त अर्को विधिको शासनमाथि त्योभन्दा घातक प्रहार अर्को हुनै सक्दैन।
प्रभाव र प्रभुत्वले न्यायलाई प्रभावित गर्ने काम भयो भन्ने।
यो एक्ज्याक्टली त्यो भनेको चाहिँ के हो भने, किनभने हेर्नुहोस् यसको पछाडिको के हो भने अब सङ्गठित अपराधमा त मिलापत्र हुन सक्दैन, सम्पत्ति शुद्धिकरणको मुद्दाले त तपाईँले डिस्क्वालिफाई गर्छ, तपाईँ चुनाव जिते पनि तपाईँले शपथ ग्रहण गर्न पाउनुहुन्न, कुनै पनि सार्वजनिक पद धारण गर्न पाउनुहुन्न। त्यस कारण के छ भने अब चाहिँ एउटा राजनीतिक एउटा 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 चाहिँ सेटिङको आधारमा त्यो मुद्दा फिर्ता लिन लगाइँदैछ। यो भयो भने नेपालमा सरकारी महान्यायाधिवक्ताको या महान्यायाधिवक्ता कार्यालय या सरकारी वकिल कार्यालयको विश्वसनीयता के होला, न्यायपालिकाको विश्वसनीयता के होला, न्यायिक प्रक्रियाको चाहिँ विश्वसनीयता के होला? यसरी मुद्दा फिर्ता लिन थाल्यो
अहिले नै सबै झोलेगिरी भयो भनेर आरोप उनीहरूले लगाइराखेका छन्, जबकि अहिले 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 यो मुद्दा हेर्ने हो भने
होइन। अब यो भने सुशासनको नारामा बनेको यो सरकार यो त राजनीतिको अपराधीकरणको लागि यसले मार्ग प्रशस्त गर्छ, यो त राजनीतिको अपराधीकरणको लागि यसले चाहिँ राजमार्ग तयार गर्दैछ।
ठिक छ। यति यो सन्दर्भमा यति मात्रै मैले जान्न चाहेँ। र बालेन्द्र शाहको प्रधानमन्त्रीको जुन एउटा प्रक्षेपण गरिएको छ त्यो चाहिँ कति आशावादी र कति भरोसायोग्य तपाईँलाई लाग्छ? अलिकति यसमा
अब मलाई के लाग्छ भने बालेन शाहमा चाहिँ प्राइम मिनिस्टर हुने मेटेरियलै छैन। जस्तो भन्नुहोस् न, अहिले उनी मेयर छन्, मेयर हुँदाखेरि उनले चाहिँ मध्यरातमा कस्तो खालको स्ट्याटस लेख्छन्। अहिले मेयर भएकोले यसलाई कुनै धेरै अन्तर्राष्ट्रिय धेरै कोको होलो भएन, तर मानिलिनुहोस् एउटा प्रधानमन्त्री भएर त्यस्तो स्ट्याटस पोस्ट गरेको भए के हुन्थ्यो?
ठुलो कुरा भएन।
एफ वर्ड अमेरिकाको विरुद्ध, भारतको विरुद्ध, चिनको विरुद्ध, सबैको विरुद्धमा मा चाहिँ के छ भने एफ वर्डको प्रयोग गरिएको छ, अश्लील शब्द प्रयोग गरिएको छ।
पार्टीहरूको विरुद्धमा
प्रधानमन्त्रीले त्यस्तो पोस्ट गर्यो भने के हुन्छ?
त्यो मात्र होइन, हिंसात्मक शब्दहरूको प्रयोग पनि गरिएको छ।
हिंसात्मक त छँदैछ, यो त यसको त हेर्नुहोस् जलाइदिन्छु यो सबै कुरा त छँदैछ, तर त्योभन्दा पनि गम्भीर यो कुरा छ के, किनभने यत्रो त्यसले के गर्छ, वार डिक्लेयर हुनसक्छ, वार डिक्लेयर हुनसक्छ।
सिंहदरबार जलाइदिन्छु टाइपका कुराहरू, त्यसले अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर कैयन कुराहरू हाम्रो जस्तो देश भूराजनीतिको संवेदनशीलतामा
नेपालको यो जुन भू राजनीति छ, जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ, त्यो कहाँ हुन्छ? नेपालको प्रधानमन्त्रीले यस्तो कुरो लेख्छ,
त्यति मात्रै होइन, कतिपयले के भनेका छन् भने उहाँले अहिले 5वटा महानगरपालिकाहरूको तुलना गर्ने हो भने काठमाडौँको मेयरको उहाँको
सबभन्दा पुवर पर्फर्मेन्स छ, सबैभन्दा बेरोजगारी अत्यधिक छ, र कुनै पनि उहाँले जुन इलेक्सन प्रमिसेसहरू गर्नुभएको थियो केही पनि पुरा गरेको छैन भनेपछि, र उहाँको कम्युनिकेसन स्किलै छैन।
एक नम्बरमा छ बेरुजु।
उहाँले कहिले हेर्नुहोस्, कहिले पब्लिकमा आएर बोल्नुहुन्छ, कहिले इन्टरेक्ट गर्नुहुन्छ, कहिले मिडियालाई फेस गर्नुहुन्छ, केही पनि छैन। अनि एउटा डेमोक्रेटिक,
तर सामान्य एउटा युवा जमात फेरि वाउ बालेन सिटी लगायतको जे खालको एउटा भाष्यमा एकदम एकदम त्यो डुबेको अवस्था छ नि,
अब यो एउटा के छ भने, अघि तपाईँले एउटा बडो ब्युटिफुल कुरा भन्नुभयो। अब धेरै कुरा यो चाहिँ यो मिडिया स्याभी नभएकोलाई त्यति आइडिया हुँदैन, यो अल्गोरिजमको कुरा। एउटा चाहिँ तपाईँले के गर्नुहोस् भने एउटा साइबर सेना तयार गर्नुहोस्, त्यसलाई तलब दिनुहोस्, त्यसले दिनरात चाहिँ तपाईँको 50वटा 100वटा आइडी एउटैले बनाउँछ र त्यसैले सेयर गरिरहन्छ। अनि के गर्छ भने मान्छेले चाहिँ के छ भने कमन मान्छेको माइन्ड चाहिँ पोल्युटेड हुन्छ, उसले चाहिँ के छ भने त्यसरी सत्य ठान्न थाल्छ।
बारम्बार आइसके पछाडि त
अल्गोरिजम भनेको के छ भने तपाईँले जुन सामग्री एक दुईचोटि हेर्नुभयो त्यही मात्रै आउँछ तपाईँको। जस्तो एकजनाले, मेरो एकजना काकाले भन्नुहुन्थ्यो, होइन यो टिकटक किन बन्द गरेको होला, यसमा त भजनै भजन मात्रै आउँछ।
आउँथ्यो भने उहाँले दुई चार पटक हेर्नुभयो, त्यो
त उहाँले भजन हेर्नुभयो त भजनै मात्रै देखाइरहन्छ, अनि यस्तो राम्रो कुरो पनि बन्द गर्नुहुन्छ होइन?
खराब हेर्नुलाई खराबै आइरहेको छ।
भजनै भजन आएको कुरोलाई त यो त राम्रो हो, मैले त भजनै सुन्न पाइनँ टिकटक त्यो बेला बन्द गर्दाखेरि। अब जसले छाडा कुरा हेर्छ त्यही मात्रै देखाइरहन्छ। भन्दाखेरि के छ भने त्यसबाट त्यो एउटा चाहिँ सोसल मिडिया प्लेटफर्मको अत्यधिक दुरुपयोग गरिएको छ र त्यसका लागि चाहिँ तलबी कर्मचारीहरू खटाइएका छन्। र नभए तपाईँ उनको प्रभाव कहाँ देख्नुहुन्छ? कहीँ मान्छेले कुरा गरेको देखिन्छ, कहीँ उहाँले आएर
तर सामान्य जनमानस पनि अहिले देखिएका पात्रहरू जस्तै देउबा, प्रचण्डजी, ओलीजीहरूको हेर्दै गर्दा कम्तीमा बालेनको त अहिलेसम्म भ्रष्टाचारको इस्यु त आएको छैन, कम्तीमा बिगारेको त छैन।
होइन उनको पनि के छ भने कतिपय कुराहरू बाहिर आउँदैन। जस्तो फ्रान्समा जानुभयो, उहाँले केही मान्छेहरू अनाधिकृत मान्छेहरू लिएर जानु हो, त्यसको पैसा चाहिँ महानगरबाट तिराउनु हो, त्यो मामिला छ नि। त्यस्ता धेरै मामिलाहरू छन्। बेरुज्यूको पनि के छ भने धेरै यस्ता इस्युजहरू छन्। उहाँले के गर्नु हो हेर्नुहोस्, सिटी भनेको पनि इन्क्लुसिभ हुनुपर्छ, यो पुवरहरूको लागि पनि हो। मैले न्युयोर्क सिटीदेखि लिएर संसारभरि जहाँ पनि फुटपाथमा चाहिँ खानेकुराहरू बेचिरहेको देख्छु। यहाँ चाहिँ के छ भने त्यो बिचरा गरिबहरूलाई चाहिँ लखेट्ने काम भयो, त्यो त एन्टी पुवर हो नि, त्यो त फासिस्ट एउटा चाहिँ स्टाइल हो कामको। त्यो चाहिँ हामीले चाहेको हो। नेपाल चाहिँ के छ भने यत्रो सिटीले त सबैले बाँच्ने अवसर दिनु पर्यो, सबैलाई चाहिँ के छ भने जीविकाको उपलब्ध गराउनु पर्यो।
अब भोट लिने बेलामा गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत गाएर आउनुभयो, अनि पछि चाहिँ यो सहर भनेको धनीको मात्रै हो भने जस्तो।
हो हो। अनि त्यो लखेट त्यो त्यस्तो त्यो भनेको चाहिँ त के हो भने उहाँको चाहिँ डेभलपमेन्ट मोडल के हो? प्रो रिच, न्यू लिबरलिजम, त्यसले below the poverty, exactly
गरिबलाई उठाउने, समस्यालाई समाधान गर्ने भन्दा पनि समस्यालाई नै eradicate.
new conservatism, जुन चाहिँ बिलो the Poverty छन्। किनभने नेपालको संविधानले पनि सोसल जस्टिसको कुरा गर्छ। सोसल जस्टिस चाहिँ के भने भएन भने त्यहाँ विकासले पनि वैधता प्राप्त गर्दैन। हेर्नु, डेभलपमेन्ट भनेको चाहिँ के हो भने with social justice, growth, economic growth हुनु पर्यो, तर पुवरहरूसम्म त्यो ग्रोथको लाभ पुग्नु पर्यो। त्यसले चाहिँ समाजको गरिबीको रेखामुनि रहेको वर्ग र समुदायलाई त्यो विकासले छुन सक्नु पर्यो। ठुल्ठुला एयरपोर्ट मात्रै बनाएर भएन नि।
ठिक हो त्रिपाठीजी, अहिले कतिपयले अब बालेनजीको बारेमा ठुलो अपेक्षा छ र उहाँको एउटा क्रेज छ एक खालको मान्छेहरूका बिचमा।
अब यो चाहिँ के छ भने यो सोसल मिडिया क्रिएटेड क्रेजहरू हुन्।
त्यो मैले यसमा जान चाहेको ठिक छ, आखिर डिसिजन त्यसले गरिरहेछ।
I don't think it will sustain.
तपाईँ त्यसले सरकार ढल्ने, त्यसले सरकार बन्ने, तपाईँको सारा मासले चाहिँ विद्रोह गर्ने सम्मको अवस्था पुर्याएको छ। कतिसम्म भने मैले अघिल्लो कार्यक्रममा त्यहाँ विप्लवजी बसिराख्नु भएको थियो, मैले भने कि भेनेजुएलामा आफ्नो देशको राष्ट्रपतिलाई चिलले चल्ला टिपे चाहिँ अर्काको देशले लगिरहेछ, दसौँ लाख मान्छे सडकमा आएर युएसए भनेर भन्छन्, आफ्नो सिंहदरबार त्यस्तै गरेर सर्वोच्च अदालत र राष्ट्रपति भवन जलाइसकेर औ गर्ने जनता छन्, जलाउन कसिन्छन्। त्यो भनेको तपाईँले कस्तो खालको विषाक्त चिज ग्रहण गरिराख्नु भएको छ र तपाईँ अभ्यस्त भइसक्नुभयो त्यसमा भन्ने यथार्थता त सत्य तथ्य त स्पष्ट छ नि।
अब एउटा के हो भने एउटा के छ भने डेमोक्रेसीको सस्टेनेबिलिटीको लागि, डेमोक्रेसी ग्रो गर्नको लागि क्रिटिकल मास चाहिन्छ, जसले चाहिँ आलोचनात्मक चेत हुन्छ।
त्यो त हतोत्साहित छ अहिले।
अब त्यो क्रिटिकल मासलाई चाहिँ के गर्यो भने
तपाईँलाई नै यसो मैले हेर्छु, तपाईँ पनि एक खालको अचम्मको प्राणी भएर मात्रै यसरी आएर फेस गरिराख्नु भएको छ। सामान्य मान्छेले तपाईँले जस्तो अहिले यो जति तपाईँको विरुद्धमा ट्रोल भइराखेको छ सहन सक्छ र? म हिम्मत गर्दिनँ, तपाईँले गरिराख्नु भएको छ त्यो।
त्यो हिम्मत गर्नै पर्छ, बोल्नै पर्छ। You have to अब त्यस कारण एक्ज्याक्टली होइन, तपाईँले भने सही हो, एउटा फासिस्टीकरणको खतरा छ।
तर कम मान्छेले गर्छन् त्यो, र धेरै मान्छे त्यो बुन पिसिए चाहिँ पिसिन्छ।
फासिस्टीकरणले के गर्छ भने डिसेन्टलाई रोक्छ, असहमतलाई चाहिँ के छ भने दुश्मन बनाउँछ।
मैले डराउँछु भने मैले मेरो विचार राख्न डराउने परिस्थिति छ। अहिले मैले बोल्दै गर्दा पनि यो पत्रकार रहेछ, यो यस्तो रहेछ, यो झोले रहेछ, यो मिलेर आज यसरी चाहिँ हाम्रो नेताका विरुद्धमा बोलिराखेको छ भन्ने कतिपय सन्दर्भमा आलोचक चेत त सबैमा हुनुपर्छ। ठिक र बेठिक भन्ने कुराका सन्दर्भमा हामीले समर्थन गर्दाखेरि त्यो भगवान हुने, विरोध गर्दैमा राक्षस हुने पनि होइन। क्रिटिकल मास हुनुपर्छ तपाईँले भन्नुभयो त्यो।
त्यस
मलाई लागेको चाहिँ अहिले बालेन्द्र शाह यदि प्रधानमन्त्रीको प्रक्षेपण हुन्छ भने मैले यसमा जान्न चाहेको कि उनको विकल्पमा केपी ओलीले जसरी आफूलाई अब नेकपा एमाले प्रस्तुत गर्ने जस्तो देखिएको छ, त्यो विकल्प नेपाली कङ्ग्रेसले चाहेला जस्तो लाग्दैन।
अब फेरि यस्तो छ
तर यदि गगन थापा भनेर यदि प्रस्तावित गर्यो भने, सम्भाव्यता देखियो भनेदेखि यी तीनवटा पात्रहरूमा तुलनात्मक रूपमा आकर्षक र जनताले अलिकति विवेक पुर्याउन सक्ने पात्र चाहिँ को हुनसक्छ?
होइन, अब स्वाभाविक रूपमा गगन थापा एउटा लामो स्ट्रगलबाट आएको व्यक्ति हो, एउटा धेरैचोटि हिरासत भोग्यो र एउटा डेमोक्रेटिक क्रेडेन्सियल भएको व्यक्ति हो। उसको लोकतान्त्रिक निष्ठामाथि हामी कुनै प्रश्नवाचक चिन्ह छैन। एउटा चाहिँ थरो डेमोक्रेट हो र उसमाथि कुनै करप्सनको चार्ज छैन। ऊ चाहिँ एउटा पब्लिकमा आउँछ, इन्टरेक्ट गर्छ, फेस गर्छ, पब्लिक क्रिटिसिजमलाई पनि फेस गर्छ। उसको एउटा हिस्ट्री छ, उसको लिमिटेसन पनि हामीलाई थाहा छ, एउटा निश्चित सीमाभन्दा उसमा बाहिर जाँदैन। तर अब रवि लामिछानेको बारेमा के कुरा गर्ने? He has already been tested. उहाँ गृहमन्त्री हुनुभयो, त्यो बेला टेस्टेड भइसकेको व्यक्ति हो। अहिले त अब यत्रो सङ्गीन मामिलाहरू उहाँमाथि छ, त्यो चाहिँ विचाराधीन छ।
आफ्नो कसुर आफै स्वीकार गरेर जेलबाट बाहिर निक्लेको छन्। र रवि लामिछानेको पनि चाहिँ के हो भने एउटा कुरा त के छ भने उहाँमा एउटा आधारभूत नैतिकता के देखिएन भने तपाईँले जनतासँग ल ठिक छ अरू कुरा बिर्सौँ, उनले के गरे के गरेनन् बिर्सौँ, तर एउटा ब्रिच अफ the trust त हो नि। उनले चाहिँ म 5 वर्षको लागि उनी निर्वाचित भए, जनताले प्रमिस गरे कि तपाईँले मलाई भोट दिनुहोस्, म तपाईँले 5 वर्षसम्म एउटा चाहिँ बेस्ट सिटी, काठमाडौँलाई म एउटा बेस्ट सिटी बनाउँछु भनेर उनले प्रमिस गरे। अहिले के गर्यो भने आधा बाटोमै छोडेर हिँड्न थाले, किनभने अब अर्को एउटा पदको भर्ना खुल्यो, त्यसपछि उनले यो पदलाई लात मारे। अब चाहिँ के छ भने अब यहाँ निर्वाचन
अब भन्ने बेलामा हामीले नेताहरूलाई मौका परस्त, अवसरवादी भन्छौँ।
भन्छ, योभन्दा ठुलो मौका परिस्थिति के हुन्छ हैन? कानुनी रूपमा यसलाई रोक्न सकिँदैन, तर मौका परिस्थिति त हो नि हैन?
1.5 वर्ष नै नेतृत्व गर्ने, 1.5-2 वर्षकै नेतृत्व छोडेर हिँड्ने कुरा चाहिँ
एक्ज्याक्टली। अब के छ भने संविधानमा के व्यवस्था छ भने 1 वर्षभन्दा बढी यदि कार्यकाल बाँकी छ भने त चुनाव गराउनु पर्ने हुन्छ।
चुनाव गर्नुपर्छ। त्यो अर्को फेरि
भनेपछि अब उहाँको लागि काठमाडौँ महानगरपालिकामा चुनाव गराउनु पर्यो र मुलुकको चाहिँ के छ भने झन्डै झन्डै 50 करोड खर्च होला, राज्य कोषबाट अनाहकमा खर्च हुने भयो नि त। त्यो त एउटा गम्भीर कुरा हो नि। अब उहाँकै कारणले चाहिँ 50 करोड खर्च हुने भयो र अब यो चुनाव पनि के हुन्छ भने एटलिस्ट पनि 5-6 महिना त हुँदैन, किनभने फागुन 21 गते यो चुनाव हुन्छ, त्यसपछि 2-3 महिना लाग्ला, आउने वैशाख जेठसम्म बल्ल चुनाव होला। भनेपछि यो बेलासम्म त त्यहाँ लिडरसिप भ्याकुम हुने भयो नि, गभर्नेन्सको भ्याकुम हुने भयो नि। झन् चाहिँ अहिले यसै पनि यत्रो असरल भएको छ, उहाँले कुनै पनि प्रमिस आफ्नो पुरा गर्नुभएको छैन। यो 6 महिनामा झन् अल्पत्र हुन्छ, आम नागरिकको चाहिँ काम रोकिन्छ र के हुन्छ भने आम नागरिकको मुख्य सरोकारको सरकार भनेकै डे टु डे जनताको सबैभन्दा नजिकको सरकार नै स्थानीय सरकार हो।
ठिक छ।
अब यो त नेतृत्वविहीन तपाईँ बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँ भएको चाहिँ के छ भने जिम्मेवारी एउटा भागेर अनि तपाईँले चाहिँ डेलिभर गर्नुहुन्छ प्राइम मिनिस्टर भनेर के गरी विश्वास गर्ने?
अब यो
तपाईँ त विश्वसनीय पात्र होइन रहेछ नि त।
केपी ओलीले अब पनि नेकपा एमाले ठुलो दल हुन्छ र ठुलो दल भइसकेपछि स्वाभाविक रूपमा मेरो नेतृत्व हुन्छ भन्ने त्यो अन्तर्य सहितको प्रस्तुति गरेको देखिन्छ। त्यसका बारेमा तपाईँ टिप्पणी गर्न चाहनुहुन्छ?
होइन, मलाई के लाग्छ भने अब ओलीजी पनि इरेलिभेन्ट भइसके। उनले चाहिँ के हो भने साँच्चीकै भन्यो भने यहाँ विधिको शासन भन्ने चिज हुँदो हो त उहाँ अहिले उहाँको स्थान चाहिँ के छ भने कारागार हुन्थ्यो। उहाँले जुन 76 जनाको जुन हत्या भयो कलिला बालबालिकाहरूको, उहाँले भन्नुहोला मैले गोली चलाउने आदेश दिइनँ भन्नुहोला, तर के हुन्छ भने कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ। कमिसन र अमिसन दुइटैको लागि दण्डित। तपाईँले गर्नुपर्ने काम गर्नु भएन र नगर्नुपर्ने काम गर्नुभयो भने तपाईँ दण्डित हुनुहुन्छ। र ठिक छ, उहाँले गोली चलाउने आदेश दिनु भएन, तर गोली चल्ने कुरालाई बिङ प्राइम मिनिस्टर उहाँले रोक्न सक्नु पर्थ्यो। उहाँले चाहिँ जुन उहाँको नेतृत्वमा सरकार थियो त्यसले त्यसमा गोली चलेको छ भनेपछि त्यसको चाहिँ डाइरेक्ट लिगल रेस्पोन्सिबिलिटी हुन्छ। इन्टरनेसनल लले कमान्ड रेस्पोन्सिबिलिटीको कुरा गर्छ। गलत आदेश दिन नि मिल्दैन, गलत आदेश पालन गर्न पनि मिल्दैन भनिन्छ।
ठिक छ, 23 गतेका सन्दर्भमा त भनिन्छ भने 24 गतेका सन्दर्भमा बालेन्द्र शाहको जे भूमिका देखियो, जेनजीहरूलाई परिचालन गर्ने, त्यो चाहिँ निर्देशित गर्ने, त्यसका बारेमा उनलाई त्यो कमिसन तपाईँले भने जस्तो
अब यो कुरा त के छ होइन, त्यो पनि उनको एकाउन्टेबिलिटी खोजिनुपर्छ।
कहीँ खोजिएको छ?
जस्तो मेरो विचारमा अहिले आयोगले बयान लिएको छ, तर आयोगले त यसको तहसम्म पुगेर बोल्नु पर्यो नि त, बोल्न सक्नुपर्छ। तर यहाँ त के देखियो भने अब ओलीजी दौडेर सुशीला कार्कीजीसँग भेट्दै हुनुहुन्थ्यो, अब बालेनजी त अब अहिलेको सुशीला कार्कीको सरकारै बालेनले बनाएको भनिन्छ। भनेपछि चाहिँ अब उहाँहरूको खिलाफमा चाहिँ धेरै स्ट्रङ जाँचबुझ आयोगको चाहिँ प्रतिवेदनमा केही त्यस्तो गम्भीर उहाँहरूलाई चाहिँ आरोपित गर्ने कुरा आउला जस्तो चाहिँ मलाई लाग्दैन।
14,000 कैदीहरू छुट्ने अवस्थाको बारेमा कतिपयले रवि लामिछानेलाई आरोपित गरेको पनि छ।
यो हो अब
मैले त अगाडि भने कि त्यसको बारेमा त एउटा मुद्दा पनि बन्नुपर्ने हो।
होइन, त्यो त वास्तवमा हो।
त्यो
जेलबाट भाग्नु आफैमा सेपरेट क्राइम हो, सरकारी कुरा त छँदैछ, तर जेलबाट त भागेकै हो। त्यहाँ कृत्य कागजात पनि पेस भएको छ, त्यो कुरा पनि देखियो। अनि त्यसको खै अनुसन्धान भएको हो, त्यसको पनि अनुसन्धान हुनु पर्यो नि। र एउटा मास स्केलमा जेल ब्रेक भएको छ, and you must be responsible, you must be held accountable for your action, त्यो त हुनै पर्यो नि। अब यहाँ त कस्तो छ भने अब त्यस्तै व्यक्तिहरूलाई यहाँ के छ भने एकदम ग्लोरिफाई गरिँदैछ, यो चाहिँ खतरनाक हो।
यहाँ सुशासनको पक्षमा हामीहरू कुद्दा कुद्दै पनि भन्दा भन्दै पनि जनता पनि
मलाई त कहिलेकाहीँ मलाई त अब कस्तो लाग्दैछ भने नेपाली समाज एउटा गम्भीर एउटा दुर्घटनाको शिकार हुँदैछ। यदि यस्तै पात्रहरूलाई चाहिँ के छ भने सत्तामा ल्याउने हो भने एउटा गम्भीर दुर्घटनामा हुन्छ, आत्महत्याको बाटोमा हामी जाँदैछौँ। यदि यो मास हिस्टेरियाले कहाँ पुर्याउँछ भन्न सकिँदैन। त्यस कारण के छ भने सेन्स प्रिभेल भइरहेको छैन र यस्ता पात्रहरूलाई चाहिँ हामी चाहिँ मसिहाको रूपमा प्रस्तुत गरिँदैछ। यो पनि गम्भीर विडम्बना हो नि। यो त एउटा लज्जास्पद छ नि। यस्ता पात्रहरूलाई चाहिँ के छ भने यो नै राष्ट्रको मसिहा हो, यसले नै देश बचाउने हो।
तपाईँ त्यति मात्र होइन, अहिले जस्तो कि रविजी तपाईँले अघि हामीले भन्यौँ कि जेलबाट बाहिर निस्किँदाखेरि कसैले उपयोग नगरेको, कसै त्यो दफाको व्याख्या त्यसरी कहिल्यै नगरिएको, कसैलाई त्यो ढङ्गले ननिस्किएको, त्यसरी ननिस्किएको त्यो प्रयोग भएको अवस्था छ। बाहिर आउने बित्तिकैमा एकदम फास्ट ट्र्याकमा बालेनजीसँग एकता भएको छ, त्यस्तै गरेर कुलमानजीसँग नि भएको थियो, त्यो एउटा दुर्घटनामा परिणत भयो। यो एकताको जे जे भइराखेको छ, कतिपयले के पनि भनिरहेछन् भने यो स्वाभाविक छैन, यो कहीँ कतैबाट निर्देशित छ पनि भन्नेहरू पनि छन्।
होइन, यो एकदम स्वाभाविक छैन, एकदमै स्वाभाविक छैन।
र कतिपयले होइन यो त जनताको अपेक्षा अनुसार भइरहेछ, सब मिलुन्, यो पुरानाहरूलाई फ्याँक्नुपर्छ, नयाँहरू मिल्नु पर्यो भन्ने भावना अनुसार उनीहरूले गरेको पनि भन्ने छ।
होइन, अब एउटा के हुन्छ भने एउटा कृत्रिम भाष्य क्रिएट गरेर, एउटा चाहिँ नक्कली हिरोहरू क्रिएट गरेर यो मुलुकलाई गम्भीर दुर्घटनामा लैजाने कोसिस हुँदैछ। अब यसमा चाहिँ मैले भने क्रिटिकल मास छैन या क्रिटिकल डिबेटलाई दबाइएको छ, त्यसलाई चाहिँ ट्रोल गरिन्छ। तर एउटा कुरा के छ भने सत्यलाई सत्य भन्न सक्नुपर्छ र मिडियाले, इन्टेलेक्चुअलहरूले हेर्नुहोस्, सबैभन्दा यो खतरनाक कुरा पनि के हो भने विवेकशील व्यक्तिहरू, समझदार व्यक्तिहरूको मौनता लोकतन्त्रमा सबैभन्दा खतरनाक हो। जहाँ in the face of injustice तपाईँ चुप लागेर बस्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँ बोल्नुहुन्न भने त्यो बडो गम्भीर अपराध हो। मौनता पनि अपराध हो। त्यस कारण हामीले अपराध हो, मौनता पनि अपराध हो र यस्तो कुरालाई एक्सपोज नगर्नु पनि अपराध हो।
अन्याय सहनु पनि अपराध हो।
र यहाँ चाहिँ मेन स्ट्रिम मिडियाहरूको जुन यो मौनता छ यो खतरनाक छ। यस्ता कुराहरूमा चाहिँ के छ भने
जे बिक्छ बिकाउने त्यही गरिन्छ।
exactly
जबकि माग के छ भने नराम्रै कुराको माग छ।
exactly
तपाईँले नराम्रो कुरा भनिदिनु भयो, गाली गरिदिनु भयो, गलतलाई पनि हिरो मानिदिनु भयो भने सबैले ठिक भन्छन्, होइन भनेदेखि समस्या छ।
exactly exactly सेन्सिबल डिबेटै छैन अहिले, तथ्यपरक डिबेटै छैन।
त्रिपाठीजी, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।